मुख्य दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रभित्र यो बहस निकै चर्कियो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा यो अहिले बहसमा मात्र सीमित भएको छ, तर नेपाली काङ्ग्रेसले भने विशेष महाधिवेशन आह्वान गर्नको लागि भन्दै हस्ताक्षर अभियान नै सञ्चालन गर्यो र 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर उसले सङ्कलन गरेको छ र 40% मात्रै भए पनि अगाडि बढ्न अथवा विशेष महाधिवेशन बोलाउन सक्ने विधान त व्यवस्था भए पनि 54% पुगेको छ। र यो अवस्थामा अब विशेष महाधिवेशन अथवा जो महाधिवेशन पक्षधर छन् उनीहरूले चाहेको समयमा महाधिवेशन होला। नेपाली काङ्ग्रेस अब के रूपान्तरणको बाटोमा गएकै हो? यस पछाडिबाट नेपाली काङ्ग्रेसले लिने एजेन्डा के कस्ता हुन्छन्? जेनजीका मागहरूलाई उसले कसरी लिएको छ? यो विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री एवं महाधिवेशन प्रतिनिधि नेपाली काङ्ग्रेसका युवा नेता युवराज पाण्डे। स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष महाधिवेशनको अहिले चटारो छ तपाईँहरूलाई, 54% मत महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन भएको भनेर आज पत्रकार सम्मेलन जानकारी दिनुभयो। के छ अब तयारी तपाईँहरूको विशेष महाधिवेशन होला त?
हामीले नयाँ परिस्थितिमा पार्टी यथास्थितिमा रहनु हुँदैन, पार्टीको पुनर्गठन अपरिहार्य छ। त्यसका लागि बाटो के हो त भन्दा अहिलेसम्म महाधिवेशन भइसकेको भए यो बाटोको विषयमा विकल्पको बारेमा कुरा हुन्थेन। तर जसरी केन्द्रीय समितिले जुन तदारुकता देखाउनु पर्ने हो, जसरी तालिका अगाडि बढाएर गतिविधिहरू निर्वाचन उन्मुख अथवा अधिवेशन उन्मुख गराउनु पर्ने हो, त्यो नभइसके पछाडि हामी एउटा निष्कर्षमा पुग्यौँ। एक, जेनजीको जुन आन्दोलन भयो भाद्र 23 र 24 गते, त्यो आन्दोलनले नयाँ परिस्थिति निर्माण गरेको छ। यसलाई पार्टीले आत्मसात गर्नुपर्छ, आत्मबोध गर्नुपर्छ। र हामीले हिजोका के के कमी कमजोरी भए नेतृत्वको पक्षबाट, हामीले शासन सत्तामा बस्दा, हामीले पार्टी सङ्गठनहरू सञ्चालन गर्दा जनताका मुद्दाहरूलाई सम्बोधन गर्ने विषयहरूमा कहाँ कहाँ कमी कमजोरी भए त्यसको आत्मसमीक्षा गरेर, आत्ममूल्याङ्कन गरेर र हामीले जनतासँग आफ्नो वास्तविक कुरा राखेर जुन रियलाइजेसन हामीलाई भएको छ, नेतृत्व पङ्क्तिलाई भएको छ, त्यो कुरा राखेर पार्टीलाई पुनर्गठित गर्दै, पुनर्सङ्गठित गर्दै अगाडि बढ्नुपर्नेछ। त्यसका लागि एकमात्र विकल्प विशेष महाधिवेशन हो।
अब संस्थापन पक्षले नमानिरहेको अवस्था छ, यसमा चाहिँ के हुन्छ अब?
सामान्यतया संस्थापन पक्षले नयाँ कुराहरूलाई ग्रहण गर्न सक्दैन, यो शाश्वत कुरा हो। संस्थापन पक्ष जे छ त्यसैमा टालटुल गरेर चल्न चाहन्छ, तर टालटुले परिवर्तनबाट अहिलेको परिस्थितिमा पार्टीले चाहिँ सही ढङ्गले काम गर्न सक्दैन, सही दिशा बोध गर्न सक्दैन, सही गति लिन सक्दैन। तसर्थ नेतृत्वको गति र मति सुधार हुनुपर्छ। त्यो चेतनामा नयाँ जुन विकास भएको छ, खास गरी नयाँ आन्दोलनपछि जसरी घटनाक्रमहरू विकसित भएका छन्, जेनजी युवाहरूको मात्रै होइन, 80-85 वर्षको एउटा वयोवृद्ध परिपक्व नागरिकको मानसिकतामा पनि बदलाव आएको छ। त्यो बदलावलाई सही ढङ्गले समयमै हामीले बुझ्न सकेनौँ भने हामी समयको प्रवाहसँग बढाँदैछौँ।
तर तपाईँहरू जुन कुराहरू यो विशेष महाधिवेशनको राख्नु भएको छ नि, यहाँ तपाईँहरू पात्र परिवर्तन गर्ने मात्र कुरा गरिराख्नु भएको छ। पात्र परिवर्तन भएर तपाईँहरूले लिने नीति, तपाईँहरूले गर्ने काम, तपाईँहरूको सङ्गठनको ढाँचा उही नै हुन्छ भने त्यो विशेष महाधिवेशनको के जरुरत?
विशेष एउटा विषय
एउटा सभापति थियो, अर्को सभापति बनाउनलाई विशेष महाधिवेशन।
पात्र परिवर्तन पनि हो, किनभने त्यो आन्दोलनले पनि खोजेको हो। हिजोका पात्रहरूसँग जनतामा ठुलो वितृष्णा थियो, असन्तुष्टि थियो, त्यसको परिणाम आन्दोलनसम्म पुग्यो। एउटा मात्रै कारण म भन्दिनँ, तर नीतिमा पनि हो, नीतिगत रूपमा पनि, कार्यक्रमगत रूपमा पनि। र यसलाई पुनर्गठित गर्ने भनेको नेतृत्व मात्रै होइन। कहिले पनि अधिवेशनहरूले नयाँ दस्तावेजहरू निर्माण गर्छ, छलफल गर्छ, विमर्श गर्छ। हामीले भाद्र 23-24 गतेको घटनालाई गम्भीर ढङ्गले आत्मसमीक्षा गर्नुपर्छ, त्यसको विवेचना विश्लेषण गर्नुपर्छ र नयाँ दृष्टिकोण निर्माण गर्नुपर्छ भनेका छौँ नि त। हामीले के कारणले विशेष अधिवेशन भन्दा पहिलो बुँदामा नै भाद्र 23-24 गतेको घटनाको गम्भीर ढङ्गले समीक्षा गर्नुपर्छ। नयाँ परिवेशमा एउटा राजनीतिक दलले लामो समयसम्म यो प्रजातान्त्रिक आन्दोलनका निम्ति, जनताको अधिकारको निम्ति, सर्वोच्चताका निम्ति लडेको दलले अब कसरी जाने त? नयाँ भावना, नव युवाहरूको भावनालाई पनि समेटेर पार्टीको नीति बनाउने, कार्यक्रम बनाउने सँगसँगै त्यसलाई बोक्ने नेतृत्व पनि चाहियो। यथास्थितिमा यही नेतृत्वले त्यसलाई बोक्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन, हामीलाई लाग्दैन। तसर्थ हामी नेतृत्व पनि, नीति पनि, कार्यक्रमहरू पनि परिवर्तन गरेर, परिमार्जन गरेर पार्टीलाई सुसङ्गठित गरेर लाने।
यो विषयमा तपाईँहरूलाई त कहिले पनि बोध भएको थियो होला नि।
यो विषयमा चाहिँ अब हामीले युवाहरूको एजेन्डाहरू समेट्न सकिरहेका छैनौँ, जनताले खोजेका एजेन्डाहरू, मागहरू, समस्याहरू तिनीहरूलाई सम्बोधन गर्ने एउटा बाटो हामीले खन्न सकेका छैनौँ भन्ने विषयमा बोध त पहिले थियो होला नि।
यो विषयमा पटक पटक विषयहरू उठेका हुन्, जस्तो कि यो केन्द्रीय समिति आइसके पछाडि बहुमतको बलमा जसरी निर्णयहरू भए, पार्टीको महामन्त्री गगन थापाले पटक पटक नोट अफ डिसेन्ट लेख्ने अवस्था निर्माण भयो।
हो,
महासमिति बैठकलाई लिन सकिन्छ एउटा उदाहरणका रूपमा, केन्द्रीय समितिका विभिन्न बैठकहरूलाई लिन सकिन्छ। अस्ति पार्टी सभापतिले गएर, तत्कालीन सभापतिले गएर केपी ओलीसँग गरेको 7 बुँदे सहमतिलाई लिन सकिन्छ। यद्यपि पार्टीमा के भन्छ संस्थागत निर्णय भइसके पछाडि त्यो एउटा कोर्स अगाडि बढ्छ, त्यो कार्यान्वयनमा जानुको विकल्प हुँदैन, त्यसलाई मान्नुपर्छ एउटा लोकतान्त्रिक पार्टीको नेताले।
स्वीकारेर जानुको विकल्प छैन। हो,
तसर्थ बहुमतको बलमा जसरी पार्टीलाई अगाडि बढाइएको थियो, पार्टीका नीतिहरू रणनीतिहरू असफल भएका हुन्। यो कार्य समितिको मूल नेतृत्व असफल भएको भन्ने हाम्रो निष्कर्ष हो। तसर्थ यसले समयमा नियमित अधिवेशन गर्छ भन्ने कुरामा हामीलाई विश्वास हिजोदेखि पनि विश्वास थिएन, किनभने 4 वर्षमा पदावधि सामान्यतया सकिने हो, त्यो भनेको मक्सिरको मसान्त करिब करिब 23 गते यो 78 मक्सिर 23 मा उद्घाटन भएको कारणले र प्रमाणपत्र वितरण गरेको मितिलाई हेर्ने हो भने पनि पुस 7 सम्म जान सक्थ्यो।
तपाईँहरूले जुन अहिले हो हो
यो मक्सिरको मसान्तसम्म गर्ने गरी कार्यतालिका महासमितिमा महामन्त्रीज्यूले प्रस्ताव गर्नुभएको थियो, तर त्यति बेला चौतर्फी घेराबन्दी भयो, त्यसलाई अगाडि बढ्न दिएन।
हो
पार्टीले आगामी निर्वाचनहरूमा गठबन्धन गर्दैन भन्ने मुद्दा महामन्त्रीज्यूले ल्याउनु भएको थियो, मैले प्रसङ्ग मात्रै कोट्याएको।
हो
अरू धेरै हामीले पनि गठबन्धन अब पार्टीले गर्नुहुन्न, पार्टीको यो सिद्धान्त मूल नीति रणनीति विपरीत छ, यो अपवित्र भयो, अस्वच्छ खालको भयो, डेमोक्रेसीमा यसरी निर्वाचन अगाडिको गठबन्धनहरू हाम्रा लागि त्यो चाहिँ फलदायी छैनन्, भएनन् भन्ने निष्कर्षमा हामी पुगेका थियौँ। तर पार्टीले त्यस्ता विषयहरू कार्यान्वयन गर्ने क्रममा के गर्यो, ठुला कमजोरीहरू गर्यो। यद्यपि सत्ता सञ्चालनका क्रममा गठबन्धनहरू हुन्छन्, तर दुई ठुला पार्टीहरू गठबन्धनमा भएको विरलै घटनाहरू पाइन्छ।
हो
त्यसले पनि यो दुर्घटनासम्म पुर्यायो, किनभने अरू बाँकी रहेको जमात जति त्योबाट बाहिर पर्छ, जनताले त्यसबाट दलहरूले आफ्नो अधिनायकवाद लाद्छन् भन्ने हुन्छ, एकाधिकार गर्छन् भन्ने हुन्छ।
पहिलो र दोस्रो ठुलो दल हो
त्यसमा चाहिँ जुन डेमोक्रेसीमा जे फन्डामेन्टल कुराहरू छ, खास गरी प्रजातन्त्रमा लोकतन्त्रमा प्रतिपक्ष बलियो हुन्छ, प्रतिपक्षको आवाजको कुरा सत्तापक्षले सुन्नुपर्छ र चाहिँ शक्ति सन्तुलन हुन्छ भन्ने विश्वास गरिएको हुन्छ।
सुन्नुपर्छ। हो हो हो
त्यो कुरा के छ, दुई ठुला राजनीतिक दलहरू मिलिसकेपछि त्यो कुरा एकदमै दब्यो।
प्रतिपक्षको आवाज पनि दब्यो। हो,
यसले पनि यो वातावरण निर्माण गर्नमा कहीँ न कहीँ कारक तत्त्व बन्यो।
जस्तो तपाईँहरू अहिले विशेष महाधिवेशनको कुरा गरिरहनु भएको छ। अब त्यति बेला पनि जुन असार 17 गते मध्यरातमा जुन सम्झौता भयो त्यति बेला पनि संस्थापन इतर पक्षबाट चाहिँ विरोध आएको थियो। तर अहिले जसरी तपाईँहरू हस्ताक्षर सङ्कलन गर्नुभएको छ र 54% पुर्याउनु भएको छ, त्यति बेला यो गरेको भए 20%को सेरोफेरो हुन्थ्यो होला। आज चाहिँ जेनजी आन्दोलन तपाईँहरूलाई नेतृत्वमा पुग्नको लागि एउटा भर्याङ बन्यो होइन?
त्यति मात्रै होइन डेभिडजी, पार्टीभित्र रूपान्तरणको पक्षमा, परिवर्तनको पक्षमा धेरै साथीहरू हुनुहुन्छ। यद्यपि धेरै साथीहरूको हिजोदेखिकै आग्रह के थियो भने अथवा धारणा के थियो भने पार्टीमा ग्रेसफुल एक्जिट होस्, सम्मानजनक विदाई होस्, बहिर्गमन होस् भन्ने थियो। त्यसलाई चाहिँ एउटा सद्भावका रूपमा लिनुपर्छ। लामो समय पार्टीमा योगदान गरेको, त्याग तपस्या भएको नेतृत्व नै हाम्रो पार्टीमा हुनुहुन्थ्यो। पाँच पटक प्रधानमन्त्री भए पनि पार्टी राजनीतिमा लामो सङ्घर्ष गरेको, लोकतन्त्रका निम्ति लडेको एउटा नेता विराजमान भएको अवस्थामा त्यो नेतालाई चाहिँ जबरजस्ती होइन, सम्मानजनक विदाई गर्नुपर्छ भन्ने भावनाले काम गरेको, यो हाम्रो नेपालीको आफ्नो मौलिक भावना पनि हो। तर राजनीतिमा जुन विशिष्ट परिस्थिति निर्माण भयो, फेरि पनि मैले दोहोऱ्याएर भने, हामी भाद्र 22 अगाडि जुन परिस्थितिमा थियौँ त्यो परिस्थितिमा एक वर्षभित्र या 6 महिनाभित्र महाधिवेशन गर्दा पनि धेरै तात्विक फरक पर्ने अवस्था देखिन्थेन। तर जुन अवस्था राष्ट्रिय रूपमा निर्माण भयो त्यो अवस्था भनेको विशेष परिस्थिति हो, विशिष्ट अवस्था हो र विषम परिस्थितिमा अहिले गुज्रिरहेको छ राज्य, राष्ट्र यस्तो परिस्थितिमा छ जबकि मानसिक रूपमा सबैतिर के हुन्छ भन्ने अनिश्चयको अवस्था, निर्वाचन पनि हुन्छ कि हुँदैन, फेरि दलहरूले भाग लिन्छन् कि लिँदैनन्, अथवा हिजो बनेको संविधान त्यो पनि ठुलो त्याग बलिदानी सङ्घर्षबाट प्राप्त संविधान हो, संविधान सभाले बनाएको, त्यो संविधान पनि कायम रहन्छ कि रहन्न, त्यो चाहिँ कार्यान्वयनमा आउँछ कि आउन्न, त्यसले संस्थागत रूपमा विकास हुन पाउँछ कि पाउँदैन भन्ने तमाम प्रश्नहरू उठेका छन्, तमाम संशयहरू छन्।
हो हुन्छ। हो हो। हो।
यो बीचमा देशको राजनीतिलाई सही दिशा दिने हो भने स्थापित दलहरूले, मूलधारका दलहरूले, हामी जस्तो लोकतान्त्रिक दलले आफ्नो नेतृत्वले कुनै पनि लोभ, कुनै पनि प्रकारको आफूलाई चाहिँ लाभ हानिको कुरालाई, घाटा नाफाको कुरालाई भन्दा माथि उठेर निर्णय गर्न जरुरी छ।
हो।
त्यसले त्यो नेतृत्वको पनि सम्मान बढ्छ, कद बढ्छ। जस्तो कि तुलनात्मक अरू दलको भन्दा काङ्ग्रेसको सभापतिले कार्यवाही दिँदा पनि त्यसको सन्देश समाजमा सकारात्मक गएको छ।
हो। हो।
यसलाई हामीले सकारात्मक कदमकै रूपमा लिएका छौँ। यो सराहनीय छ सभापतिज्यूको कदम।
अब जस्तो अब अहिलेको यहाँले पनि भन्नुभयो, अहिलेको जुन परिस्थिति छ,
तर अझै सभापतिज्यूले अब म सक्रिय राजनीतिबाट बिदा लिन्छु भनेको भए उहाँको कद झन् माथि हुन्थ्यो। उहाँलाई हामी अपमान गर्न चाहन्नौँ, उहाँलाई हामी तिरस्कार गर्न चाहन्नौँ, सम्मानै गर्न चाहन्छौँ। तर हाम्रा नेताहरूले पनि सम्मानित हुनका लागि आफ्ना व्यवहारहरू, आफ्ना बोलीहरू, आफ्नो कर्म पनि सम्मानयोग्य गर्नु पर्यो। जुन दुर्व्यवहार भयो त्यसको हामी भर्त्सना गर्छौँ उहाँप्रति।
अब
कानुनी दायरामा ल्याउनुपर्छ, कानुनले कोही चाहिँ गलत छ, दोषी छ भने दण्डित गर्नुपर्छ। जुन ढङ्गको विध्वंस, जुन ढङ्गको आक्रमण, जुन चाहिँ आतताई खालको आक्रमण सभापतिज्यूमाथि 24 गते भयो, त्यो चाहिँ अत्यन्तै निन्दनीय हो।
आक्रमण हो।
त्यसको हामी भर्त्सना गर्छौँ।
अब विशेष महाधिवेशनकै कुरा गरौँ अहिले, त्यस पछाडि फेरि देशको अहिले समसामयिक विषयवस्तुमा कुरा गरौँला। तपाईँहरूले मागेको समयमा हुन्छ त?
हामीले मागेको समयमा गराउँछौँ भन्ने विश्वास हो, त्यसकारण हामीले दबाब निर्माण गर्छौँ। जस्तो आज बिहान पनि हामीले पत्रकार सम्मेलन गऱ्यौँ।
हो।
किन गऱ्यौँ त? केही संशयहरू उत्पन्न भयो।
हो।
केन्द्रीय समितिको बैठक अत्यन्तै त्यो झारा टार्ने भनिन्छ नि, त्यो ढङ्गले बस्यो।
पछाडि सार्यो। हो।
26 गते बस्ने भनियो, फेरि 28 गते पुग्यो।
हो।
हामीले 29 गते दर्ता गऱ्यौँ। 28 गते पार्टी सभापतिले सम्बोधन गर्ने भनेपछि उहाँको सम्मानमा त्यो दिन पनि कुनै गतिविधि भएन। 29 गते हामीले पेस गऱ्यौँ, त्यो दिन पनि मिटिङ भएन। 30 गते मिटिङ भयो। मिटिङमा सामान्य 5-7 जनाले बोल्ने त्यो मिटिङ टुङ्गिने अवस्था निर्माण भयो। महामन्त्रीले प्रस्तुत गर्ने एजेन्डा अझै पेस भइसकेको छैन।
हो।
जुन प्रस्तावित खाकाहरू आएको छ, कार्यतालिकाहरू आएको छ, त्यो कार्य सम्पादनमा भएको छलफल हो, त्यो प्रस्तावित खाका आएको छ।
हो। छलफल। हो।
यद्यपि केन्द्रीय समितिमा त्यो प्रस्तुत भइसकेको छैन।
केन्द्रीय कमिटीमा गएको छैन। हो।
किन यस्तो भइरहेको छ भन्दा यसलाई चाहिँ टाइम बाई गर्ने, खास गरी समय व्यतीत गराउँदै लाने र मक्सिर मसान्तमा सम्भव छैन, निर्धारित समय 4 वर्षभित्र सम्भव छैन भन्ने ठाउँमा पुर्याउने र म्याद थप गर्ने प्रपञ्च छ भन्ने हामीलाई लागेको छ।
भनेर टुङ्ग्याउने।
त्यो सत्य साबित नहोस्, हामी चुनौती दिन चाहन्छौँ, तर अहिलेसम्मको व्यवहार केन्द्रीय समितिको त्यस्तो देखिन्छ।
यदि तपाईँहरूले भनेको समयमा अथवा मङ्सिरमा तपाईँहरूको विशेष महाधिवेशन अथवा नियमितै भनौँ महाधिवेशन भएन भने तपाईँहरू चुनावमा जुन फागुन 21 गते तोकिएको छ त्यो चुनावमा चाहिँ कसको नेतृत्वमा जानुहुन्छ?
अब गएर हामी नियमित गर्ने नियत यो केन्द्रीय समिति र नेतृत्वसँग छैन भनेर विशेषको माग गरेर हस्ताक्षर अभियानमा जुटेका हौँ।
छैन। हो। हो।
हामी नयाँ परिस्थितिमा हस्ताक्षर अभियानमा जुटेर काङ्ग्रेसको केन्द्रीय समितिको बैठक डाक्ने अवस्थासम्म पुग्यो।
हो।
हामीले प्रक्रिया सुरु गरिसकेपछि यो असोज 26मा यो केन्द्रीय समिति बस्छ भन्ने अवस्थासम्म पुग्यो।
केन्द्रीय समिति बैठक। हो।
सभापतिज्यूले कार्यवाहक दिने अवस्थासम्म पनि पुग्यो। यो सबै दबाब पनि हस्ताक्षर सङ्कलन लगायत
हो।
पार्टीका महामन्त्रीले र अरू केही नेताहरूले गरेको भूमिकाका कारणले पनि यहाँसम्म पुगेको हो।
हो।
हामी प्रश्न भन्न चाहन्छौँ, अबको बाटोको बारेमा, अबको दिशाको बारेमा जुन खालको अन्यलता छ पार्टीभित्र र राष्ट्रिय रूपमा पनि, हाम्रो पार्टीलाई कतिले के भनेका छन्, राष्ट्रिय मुद्दामा केन्द्रित हुनु पर्यो काङ्ग्रेस दल।
हो।
त्यो हुनका लागि अहिलेको नेतृत्वसँग त्यो खालको क्षमता, त्यो खालको दृष्टि, त्यो खालको दृष्टिकोण देखिएन। तसर्थ यो नेतृत्वमा पनि पुनर्संरचना गर्नु पर्यो, पुनर्गठन गर्नु पर्यो र नीतिमा पनि हामीले आमूल परिवर्तन गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो।
हो।
त्यसका लागि नै विशेष महाधिवेशन चाहिएको हो।
हो।
र विशेष महाधिवेशनको ऐतिहासिक जे कुरा छ म थोरै जोडौँ। 2014 सालमा जेठ 10 र 11 गते विराटनगरमा विशेष महाधिवेशन भयो, सुवर्ण शमशेरको अध्यक्षतामा।
हो।
उहाँ आफै सभापति हुनुहुन्थ्यो। सभापतिले विशेष महाधिवेशनबाट 4 महिना पछाडि निर्धारित समय भएको भए, यद्यपि निर्वाचन केही पछाडि पुग्यो, 4 महिना पछाडि निर्वाचन छ, निर्वाचन सामना गर्नका लागि नेतृत्वको पनि परिवर्तन चाहिन्छ र चुनाव हाँक्नका लागि नयाँ ताजा म्यान्डेट चाहिन्छ पार्टीभित्र भनेर विशेष महाधिवेशनबाट घोषणा गरेर फेरि बीपी कोइरालालाई पार्टी सभापति बनाएर पार्टी निर्वाचनमा गयो।
परिवर्तन। हो। हो। हो।
15 साल पश्चात भएको 15 सालमा भएको निर्वाचनमा पार्टीले 2/3 बहुमतसहित निर्वाचनमा विजय हासिल गर्यो। तसर्थ त्यो विशेष महाधिवेशनले औचित्य पुष्टि गर्यो। त त्यति बेला नेतृत्व केही समसामयिक नीतिहरूमा पनि परिमार्जन गरिएको थियो, तर मूल कुरा नेतृत्वसँग जोडिएको थियो। एउटा दृष्टान्त अहिलेको पनि हेरौँ, नयाँ पुस्ताले या पुराना पनि समाजमा रहेको नागरिकले मूलधारका स्थापित नेताहरू जो पटक पटक पदमा पुग्नु भएको छ, पार्टीको प्रमुख हुनुभएको छ, राज्यको प्रमुख हुनुभएको छ, ती अनुहार देख्दा विरक्त मान्ने अवस्था, वितृष्णा पैदा हुने अवस्था त देशमा निर्माण भएकै हो नि त। उहाँहरूबाट नयाँपन, नयाँ ऊर्जा, नयाँ दृष्टिकोण, समय सापेक्ष दृष्टिकोण हुन्छ भन्नेमा जनता विश्वस्त छैन, नवयुवा त विश्वस्त छैन, हामी पनि विश्वस्त छैनौँ। तसर्थ पार्टीभित्र पनि रिफर्म चाहेका हौँ। त्यो रिफर्मको स्टार्ट कहाँ त, प्रस्थान बिन्दु के हो त भन्दा विशेष महाधिवेशन हो।
विशेषमा अब जस्तो
विशेष महाधिवेशनले सबै कुरा गर्छ भनेको होइन, महाधिवेशनबाट सुरु हुन्छ। अहिले केन्द्रको नेतृत्व परिवर्तन हुन्छ, केन्द्रमा नीति परिवर्तन हुन्छ, हामीले नीतिगत पनि सुधार गर्छौँ। त्यो सुधार फेरि केन्द्रदेखि तलसम्म पुग्छ, फेरि तल वञ्चित हुने नयाँ पुस्ता। अहिले अधिवेशनमा पुरानै महाधिवेशन प्रतिनिधिहरूले गर्ने जुन विषय आएको छ, यो एउटा केही जटिलता पनि छ। किन पुरानालाई गर्ने, 4 वर्ष भइसक्यो भन्ने प्रश्नहरू पनि उठेको छ। यसले निश्चित समयका लागि मात्रै काम गर्ने हो, यो 4 वर्ष 5 वर्ष कार्यकालका निम्ति होइन। विशेष परिस्थितिमा जस्तो निर्वाचनलाई लक्षित गरेर नयाँ परिस्थितिबाट आएको विषयहरूलाई सम्बोधन गर्ने गरी, पार्टीले ती मुद्दाहरू बोक्ने गरी, जेनजी पुस्ता लगायत युवाहरूको आम भावना जे छ जनताको भावना त्यसलाई सम्बोधन गर्ने गरी यो नेतृत्वले काम गर्छ। यसले फागुन 21मा तोकिएको निर्वाचन निर्धारित मितिमा भयो भने पनि, केही तलमाथि भएर भयो भने पनि त्यो निर्वाचनको पनि सामना गर्छ, नेतृत्व गरेर जान्छ त्यो निर्वाचनमा पनि। र विगतको पनि हाम्रो इतिहास के छ भने ताजा जनादेश लिएर, मत लिएर नेतृत्वलाई नयाँ नेतृत्व आएर निर्वाचनमा जाने हाम्रो लामो परम्परा छ। 56 सालको निर्वाचनमा पनि केही अगाडि गिरिजाबाबु निर्वाचित भएर आउनुभएको थियो। प्रत्येक कालखण्डमा 64को निर्वाचन अगाडि 62 सालमा अधिवेशन भएको थियो, गिरिजाबाबुले नै नेतृत्व गर्नुभएको थियो, यद्यपि निर्वाचनबाट अधिवेशनबाट भने त्यस पछाडि पनि हामी देख्न सक्छौँ 70को निर्वाचन अगाडि सुशील कोइरालाले पार्टीमा नेतृत्व गरेर आउनुभयो, 74को पनि ठिक अगाडि 73मा भएको महाधिवेशनबाट शेरबहादुर देउवाले नेतृत्व गरेर आउनुभयो र 79 अगाडि पनि 78मा निर्वाचनबाट नयाँ नेतृत्व नै शेरबहादुर देउवाले गरेर आउनुभयो र निर्वाचनमा गयो।
शेरबहादुर देउवा हो,
र भोलिको पनि फेरि हाम्रो यदि नियमित गएको भए पनि, साधारण अवस्था भएको भए पनि 84को निर्वाचन अगाडि हाम्रो नेतृत्व परिवर्तन हुन्थ्यो, किन 83को मक्सिरभित्र हामीले गर्नै पर्थ्यो एक वर्षमा थप्दा पनि, र 84को निर्वाचन अगाडि पनि फ्रेस म्यान्डेट लिएर पार्टीको नेतृत्व निर्वाचनमा जान्थ्यो।
84 निर्वाचन नयाँ हो। अब जस्तो नयाँ
तसर्थ यो हाम्रो फेरि परम्परा पनि हो, वैधानिक आवश्यकता पनि हो नेतृत्वलाई पुनर्ताजगी गर्ने। यो 4 वर्ष नेतृत्वले जे जे गर्यो, कमी कमजोरी जे जे भए, जति गर्न सक्यो त्यो कामहरू गर्यो, हामीले मूल्याङ्कन गरेका छौँ, आम जनताले मूल्याङ्कन गरेका छन् र यसलाई सम्मानजनक विदाई गर्दै आगामी बाटो तय गर्ने, काङ्ग्रेसलाई समय सापेक्ष युग सापेक्ष पार्टी बनाउने र बलियो दरिलो पार्टी बनाउने हाम्रो कुरा
भनेपछि अब तपाईँहरू निर्वाचनको लागि तयारी अवस्थामा हुनुहुन्छ।
अत्यन्तै।
विशेष महाधिवेशन होस् अथवा नहोस् तपाईँहरू निर्वाचनको लागि रेडी हुनुहुन्छ।
निर्वाचनमा लोकतान्त्रिक पार्टीले, निर्वाचनमा लोकतान्त्रिक पार्टीले जानुपर्छ।
तर फेरि तपाईँहरूकै पार्टीभित्र संसद विघटन गैर संवैधानिक अथवा असंवैधानिक भन्ने कुरा पनि त आयो नि।
संविधानका धाराहरूलाई हेर्ने हो भने, संविधानका अक्षरहरूलाई भन्ने पनि यो कुरा ठिक हो, यो अलोकतान्त्रिक हो, असंवैधानिक नै हो।
संसद विघटन असंवैधानिक हो
तर राष्ट्रिय राजनीतिक कुरालाई हेर्ने हो भने हामी भदौ 22 अगाडिको अवस्थामा छैनौँ।
छैनौँ
23-24मा जुन आन्दोलन भयो, त्यो आन्दोलनले जुन रूप धारण गर्यो, त्यो आन्दोलनले जुन नयाँ कुराहरू नेपालको राजनीतिमा प्रवेश गरायो, त्यो आन्दोलनको मर्म अनुसार यो राजनीतिक कुरा हो, यो कानुनी कुरा मात्रै होइन। यसको वैधता भनेको आन्दोलनको मर्मसँग, भावनासँग जोडिन्छ, आन्दोलनको त्यो उभारसँग जोडिन्छ, आन्दोलनमा प्राप्त भएको जनमतसँग जोडिन्छ।
भनेको संसद विघटन पनि तपाईँहरूले स्वीकार गर्नुभयो, निर्वाचन पनि स्वीकार गर्नुभयो, अथवा भनौँ यो सरकारलाई तपाईँहरूले स्वीकार गर्नुभयो।
संसद विघटन हामीले स्वीकार, त्यो परिस्थितिको उपज हो। संसद विघटन एउटा परिस्थितिको उपज हो, यो संवैधानिक म भन्दिनँ, संविधान त भएको छैन, संविधानका केही कुराहरू क्रस गरिएको छ।
छैन।
यद्यपि यो राजनीतिक परिस्थितिको परिणाम हो, त्यसैले हामीले यसलाई स्वीकार गरेर जानुको विकल्प छैन।
अब तपाईँहरू चुनावमा जाँदै गर्दाखेरि, जस्तो अब तपाईँहरू चुनावमा जाँदै गर्दाखेरि मैले एउटा तितो सत्य भन्छु तपाईँहरूलाई, नेपाली काङ्ग्रेसमा चाहे शेरबहादुर देउवा अथवा त्यस पछाडिपट्टि अहिले जसले नेतृत्व लिन्छु भनेर अगाडि बढिरहनु भएको छ महामन्त्री गगन थापा लगायतको टिम। महामन्त्री गगन थापा केही वर्ष अगाडि युवा नेता भनेर चिन्नुहुन्थ्यो, तर अहिले उहाँ पनि उमेर ढल्किँदै गयो। अब उमेरका कुराहरू, उमेरले जति उमेर ढल्किए पनि नेतृत्व गर्न नसक्ने भन्ने चाहिँ होइन, तर के छ भन्दाखेरि पब्लिकले पहिलो शीर्ष नेतृत्वलाई पत्याएन, दोस्रो तेस्रो तहका नेता पनि पुराना हुँदै गए, उनीहरूलाई पनि पत्याउने आधार भन्न, किन भन्दा तिनीहरू केही न केही हदसम्म एकचोटि कार्यकारी बनिसकेका छन्, सत्ताको स्वाद चाहिसकेका छन्, जनताले पत्याएका छन्। खास गरी अझै यही 22 र 23, 23 र 24कै कुरा गर्ने हो भने जेनजी पुस्ताले जो यो आन्दोलनको अग्रभागमा अगाडि बढेको थियो, त्यो पुस्ताले यो पुस्तालाई पनि त पत्याएको छैन नि त। फेरि
यसमा डेभिडजी,
कसको अनुहार लिएर जाने नेपाली काङ्ग्रेस चाहिँ चुनावमा?
नेपाली काङ्ग्रेससँग अहिले पनि केही रिलेभेन्ट फेसेसहरू हुनुहुन्छ, जस्तो महामन्त्रीहरू नै। तपाईँले जे कुरा गर्नुभयो, अहिले पनि यो आन्दोलन पश्चात पनि जनतामा अपिल गरेर, जनतामा आफ्ना विषयहरू राखेर, आफ्ना कमी कमजोरीलाई ढाक्छोप होइन, हामी सुध्रिन तयार छौँ, हामीले गल्ती कमजोरी गरेकै हौँ भन्ने त्यो आत्मबोधका साथ आएको नेतृत्व छ। त्यसर्थ काङ्ग्रेससँग होप छ, काङ्ग्रेससँग नयाँ ढङ्गले चल्न सक्ने नेतृत्व पनि छ। समय सन्दर्भ जस्तो जेनजी पुस्ताकै नेतृत्व भनेर जुन कुरा गरिएको छ, त्यसो भए उमेर समूहका हिसाबले 13 देखि 28 काले मात्रै राज्यको प्रतिनिधित्व गर्छन् त पार्लियामेन्टमा या गभर्मेन्टमा कहीँ पनि त्यो सम्भव विषय होइन कुनै पनि देशका लागि।
गर्दैन, हो, होइन होइन, व्यवहारिक विषय होइन, हो,
विभिन्न पुस्ताका मान्छेहरू हुन्छ। यसको अर्थ काङ्ग्रेसभित्र समयको पचापलाई बुझ्ने, समयको चेतलाई आत्मसात गर्न सक्ने र नयाँ दृष्टिकोणसहित चल्न सक्ने नेतृत्वहरू हुनुहुन्छ। महामन्त्रीहरू अरू पनि थुप्रै नेताहरू हुनुहुन्छ, धेरै त्योभन्दा बाहिर रहेका, पदभित्र केन्द्रीय समितिभित्र बाहिर रहेका पनि नेताहरू हुनुहुन्छ।
हो।
तसर्थ काङ्ग्रेसले यो रिफर्म गर्न सक्छ र नयाँ समयको चेतनाअनुसार पार्टीलाई सुदृढ र सबल बनाएर लान सक्छ र त्यो पार्टीले राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान गर्न सक्छ। हिजोको बीपीको समयको जस्तै काङ्ग्रेस जो त्यति बेला क्रान्तिकारी थियो, सामाजिक सुधारक थियो, त्यसको प्रतिबिम्ब थियो र त्यो काङ्ग्रेसले जनतामा चाहिँ नयाँ आशा र जागरण उत्पन्न गरेको थियो।
अब जस्तो हो, हो,
राष्ट्र भनेको नयाँ जागरण उत्साह भएन भने पनि राष्ट्र अगाडि बढ्न सक्दैन, समुन्नतितर्फ अगाडि बढ्न सक्दैन।
हो।
हामीमा अहिले जुन खालको अन्यल छ, अनिश्चय छ, यस्तो वातावरण पनि देश अगाडि बढ्न सक्दैन।
जस्तो अब खास गरी अहिले के भाष्य निर्माण कति सही कति गलत भन्ने कुरा त्यसको डिबेट गर्ने अर्को पाटो होला। जति पनि पुराना राजनीतिक दलहरू छन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका पुराना राजनीतिक दलहरू, त्यहाँ जति नै राम्रो पात्र भए पनि, जति नै राम्रो नीति भए पनि अहिलेको अवस्थामा जस्तो सामाजिक सञ्जालहरू पनि, हुन त सम्पूर्ण सामाजिक सञ्जालले देशको सबै जनताको भावना त बोक्दैन, तर केही हदसम्म हामीले एउटा आधार बनाउँदाखेरि पनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यी पार्टीहरूलाई स्वीकार गर्न सक्ने अवस्था नै छैन। यस्तो अवस्थामा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
हामीले निर्दयतालाई पहिले उखेरेर फाल्या हौँ, त्यसको कल्पना गर्न सक्दैनौँ। एउटा निश्चित कन्स्टिट्युन्सीमा कुनै स्वतन्त्र व्यक्तिले जित्न सक्छ, ऊ आउन सक्छ, तर जुन संविधानका मूलभूत सिद्धान्तहरू हुन्, जुन भावना छ, जस्तो
हो, हो,
संसदभित्र संसदीय प्रणालीमा अभ्यासमा पद्धतिमा बहुमत ल्याउनेले शासन गर्छ। त्यो बहुमतका लागि एउटै दलले पुगेन भने विभिन्न दलहरू मिल्छन्। हाम्रो अभ्यास प्रष्ट छ। तसर्थ व्यक्तिले शासन गर्छ कहीँबाट निस्केर भन्ने कुरा हामीले कल्पना गर्न सक्दैनौँ।
हो,
दलहरूभित्रबाटै जो सबैभन्दा यसमा रिलेटिभली हेरिन्छ, सापेक्ष रूपमा जो सबैभन्दा राम्रो भएर आउँछ, बलियो भएर आउँछ, त्यो दलले आफूलाई पहिलो दल बनाउँछ। यो निर्वाचन प्रणालीमा अलिक केही कठिन देखिएको छ।
हो।
राम्रो गर्न सक्ने दलले बहुमत लिएर आउँछ, बहुमत लिएर आएन भने विभिन्न दलहरू मिलेर सरकार गठन गर्छन्।
अब भइदियो के भन्दाखेरि यहाँ त सबैभन्दा जोखिम के भइदियो भन्दाखेरि जस्तो सुन्नुहोस् है, फागुन 21 गते निर्वाचनको मिति तोकियो।
फेरि पनि त्योभन्दा बाहिर गएर समाधान खोज्न सकिन्न।
अब अहिलेको अवस्थामा जो जेनजी भनेर आन्दोलन सुरु भयो त्यस पश्चात अब फागुन 21मा यदि चुनाव भएको खण्डमा आउने त नेपाली काङ्ग्रेस, नेकपा एमाले नै हो, किन भन्दा यिनीहरूको गाउँ गाउँ घर घरसम्म सङ्गठन छ। तर अहिले जो जेनजी पुस्ता भनिएको छ ती पुस्ताहरूको सङ्गठन त छैन, त्यसमाथि भएका पनि छिन्न भिन्न भएर बसिरहेका छन्। फेरि घुमिफिरी रुम्जाटार भने जस्तै नेपाली काङ्ग्रेसबाट पनि तिनै नेतृत्व आउने, नेकपा एमालेबाट पनि तिनै नेतृत्व आउने, फेरि सत्ताको नेतृत्वमा पनि तिनै गठबन्धन गरेर तिनै पुग्ने, त्यसपछि यहाँका जो पहिले अलरेडी उनीहरूले नै नियुक्ति गरेका इन्स्टिट्युसन छन् त्यहाँबाट फाइदा लुट्ने पनि यिनीहरू हुने। के परिवर्तन भयो?
यो अब परिवर्तन हुन्छ।
कसरी?
यो परिवर्तन हुने बाटो भनेकै अघि मैले जे चर्चा गरेँ, नेतृत्व परिवर्तन हुन्छ, नीति परिवर्तन हुन्छ। हामीले मूलभूत सैद्धान्तिक कुराहरू त्यही नै राख्छौँ। जस्तो नेपाली काङ्ग्रेसले स्थापनादेखि आफूलाई जुन लोकतान्त्रिक पार्टीका रूपमा स्थापित गरेको छ, ती मूल्य मान्यताहरू बोकेको छ, त्यसमा हामी अडिग छौँ। समय सापेक्ष हामीले नीतिगत परिवर्तनहरू परिमार्जनहरू गर्दै गएका छौँ, रणनीतिहरू बनाएका छौँ, कार्यक्रमहरू बनाएका छौँ। त्यसै गरी नेतृत्व पनि बदलिएर आइरहेको छ। यो समयको गतिलाई बुझ्ने, यसलाई सही ढङ्गले सम्बोधन गर्ने नेतृत्व हामीले ल्याउँछौँ। त्यो केबाट ल्याउँछौँ? विशेष महाधिवेशनबाट ल्याउँछौँ। र पार्टीलाई सापेक्ष बनाउँदै, युग सापेक्ष बनाउँदै जनताको आवश्यकता चाहनालाई पूर्ति गर्ने पार्टीका रूपमा नेपाली काङ्ग्रेसलाई उभ्याउँछौँ भन्ने हाम्रो कुरा हो। र देशका लागि हामीले योगदान गर्न सक्छौँ। जनताले चाहेको डेलिभरी, सुशासन, जति पनि विषयहरू छन्,
एउटा फेयर कुरा भनौँ, जस्तो तपाईँहरूले पढ्दाखेरि अथवा घोषणापत्र हेरौँ, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा लगायत जति पनि राजनीतिक दल, तिनीहरूमा सबै कुराहरूमा एउटा कमन के कुरा हुन्छ भन्दाखेरि भ्रष्टाचार न्यूनीकरण, सुशासन, विकास निर्माण, यी कुराहरू कमन हुन्छन्। जनतालाई रोजगारी, यी कुराहरू चाहिँ कमन हुन्छन्। तर व्यवहार त त्यो देखिएन र जेनजीको आन्दोलन अथवा भदौ 23 र 24 गतिको यो घटना घट्यो। यहाँ अहिले 2079 को निर्वाचनको परिणामलाई हेर्ने हो भने 6 महिना अगाडि खुलेको राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट जित्यो। किन भन्दा ऊ वैकल्पिक रूपमा अलिअलि उभिन खोज्यो, स्थापित हुन खोज्यो। यहाँ यदि वैकल्पिक शक्ति साँच्चीकै राम्रो भएर उधार आयो भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र कहाँ खोज्न जाने? अहिले त वैकल्पिक विकल्प नभएको कारणले गर्दाखेरि पालै पालो 2064मा माओवादीले, 2070मा काङ्ग्रेसले, 2074मा नेकपाले, 2079मा सबभन्दा धेरै मत काङ्ग्रेसले लिएर आएको अवस्था छ। अब 2082 भनौँ अथवा 84 भनौँ, अबको निर्वाचनमा साँच्चीकै वैकल्पिक शक्ति यदि एउटा जनताले विश्वास गर्ने आयो भने यी पार्टीहरूलाई खोज्न कहाँ जाने?
यो चाहिँ प्र्याक्टिस समय समयमा भएको छ। कहिले विकल्पमा नयाँ दलहरू नै आउँछन्।
हो
जस्तो तपाईँले भन्नुभयो 64को निर्वाचनमा नयाँ दलका रूपमा, पुरानै दल भए पनि शान्ति सम्झौतापछि एउटा विद्रोही दल माओवादीले उल्लेख्य सङ्ख्यामा प्रत्यक्षमा त 50% नै जित्यो, 50% नै जित्यो।
हो हो
यो अवस्था निर्माण भयो। जनताको अहिले पनि परिवर्तनको भोक छ, परिवर्तनको आकाङ्क्षा छ।
हो।
त्यसैले हामीले आफूलाई परिवर्तन गऱ्यौँ भने, नेतृत्वमा नीतिमा परिवर्तन गऱ्यौँ भने यो सम्भव छ, काङ्ग्रेसबाटै सम्भव छ। किन हिजो पनि परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरेको हो, भोलि पनि गर्न सक्छ भन्ने हो हाम्रो बुझाइ।
मैले अझै प्रश्न पारेँ, जस्तो वैकल्पिक शक्ति अहिले जनताले खोजिरहेछन्, यहाँ त यी राजनीतिक दलबाट वाक्क दिक्क भएको कारणले गर्दाखेरि वैकल्पिक शक्ति कुनै विश्वास गर्न लायक पार्टी आयो भने, कुनै त्यो व्यक्तिले ल्याइदियो भने, जस्तो विभिन्न खालका, जस्तो बालेन शाहको चर्चा, कुलमान घिसिङको चर्चा छ, अन्य विभिन्न व्यक्तिहरूको चर्चा जुन तरिकाले भइरहेको छ, यिनीहरू एकै ठाउँमा आएर अगाडि बढे भने त्यति बेला के होला?
अहिले चर्चा गरे जस्ता व्यक्तिहरू एकै ठाउँ आउन सक्छन्, नआउन पनि सक्छन्, त्यो एउटा अनुमानको विषय भयो।
हो होइन, भन्नु खोजेको वैकल्पिक शक्ति भएको खण्डमा तपाईँहरूलाई त मत दिँदैनन् नि।
तर परिदृश्य हेर्दा वैकल्पिक शक्ति निर्माण हुन पनि सक्छ।
हो
राजनीतिक दल आउनु, त्यसले फेरि प्रतिस्पर्धा गर्नु, त्यो हाम्रो लागि सुखद पक्ष हो। जसरी रासपा लगायतका दलहरू आए पछिल्लो समय, मधेसवादी दलहरू पनि विभिन्न दलहरू आए, जनमत पार्टीहरू, नागरिक उन्नति पार्टीहरू, ती पार्टीहरूले पनि राम्रो गर्नुपर्छ।
हो हो हो
त्यहाँ पनि नराम्रो नेतृत्व त रहेछ नि त। हामीले देख्यौँ रासपाको अध्यक्ष कति धेरै विवादमा मुसिनुभयो अहिले पनि। त्यस्तै नागरिक उन्नति पार्टीको नेतृत्वको अहिलेको अवस्था हेर्नुहोस्, अरू दलहरूको पनि नयाँ भन्दैमा त्यो सफेद हुने, स्वच्छ हुने, निर्मल हुने, पुरानो भन्दा बित्तिकै त्यो ब्ल्याक स्पोटेड त्यस्तो हुँदैन। पुरानो भन्दा बित्तिकै दाग लागेको, नयाँ भन्दा बित्तिकै सबै राम्रो, त्यस्तो हुँदैन। अहिले चर्चामा आएका मान्छेहरूको पनि विभिन्न कमी कमजोरीहरू हुनसक्छ, गल्ती कमजोरीहरू हुनसक्छ। शासन सत्ता सञ्चालनका सन्दर्भमा आफ्नो तहमा जुन जुन ठाउँमा जिम्मेवारीमा हुनुहुन्छ, जुन चर्चा हो राजनीतिमा के छ भने वैकल्पिक शक्तिहरू क्रियाशील हुनु त्यो राजनीति जीवन्त हुन्छ। डेमोक्रेसीमा यो सामान्य कुरा हो, यसलाई एकदम स्वाभाविक लिनुपर्छ। हामी तर योबाट अत्तालिने वा योबाट धेरै हामी एग्रेसिभ हुनुपर्ने अवस्था छैन मैले देखेको। तर के छ भने हामीले आफूभित्र सुधार गरेर यही भित्रका उत्पादनहरू हुन् उहाँहरू पनि। कुलमान घिसिङ पनि लामो समय विद्युत प्राधिकरणको एमडी भएर चलाउनु भएको, आखिर उहाँहरूको पनि कार्यशैली त देखिसकियो केही हदसम्म। मैले धेरै टिप्पणी अहिले नजिकै गर्दिनँ। जसरी उहाँलाई हटाइएको थियो त्यसै गरी स्पष्टीकरण पनि नसोधिकन उहाँले एमडीलाई हटाउनु भयो। अहिले राजदूत फिर्ता बोलाउनु भएको छ, आखिर राजनीति नै भएको छ। उहाँका कमी कमजोरी के थिए भन्ने गरी कारण खुलाएर बोलाउनु पर्ने नि त। फिर्ता बोलाउँदा पनि कुनै सरकार आयो भने पनि त्यसले तत्काल राजनीतिक नियुक्तिमै दृष्टि राख्ने के का लागि? अहिले हेरौँ जताततै यो त राजनीतिकरण नै भयो, हिजोको जस्तै भयो, नौलोपन के भयो त भने यो अन्तरिम सरकार जुन हो, यो विशेष परिस्थितिमा बनेको सरकार हो, 6 महिना निर्वाचन गर्ने कुरा छ, उसले नियुक्तिहरूमा बढी ध्यान दिएको छ,
तपाईँहरूलाई खुसी लाग्यो होला है, जस्तो तपाईँहरूलाई खुसी लाग्यो होला क्या, जस्तो नयाँ अहिले बनेको सरकारले फेरि हामीले जस्तै गर्यो भनेर खुसी लाग्यो होला है।
त्यो बिल्कुल होइन।
अब किन भन्दा आलोचना काङ्ग्रेस एमाले माओवादीमा मात्र भएन, उतापट्टि पनि गयो भन्ने खालको भयो होला है।
जुन जनताले त्यस्तो होइन। मैले यसमा पटक पटक तपाईँलाई सुरुदेखि नै भनेको छु, हाम्रो नेतृत्व पनि आलोचना रहित बन्न सकेन, हामीले त्यहाँबाट सुधार गर्नै पर्छ। अब हुने नेतृत्वले ती कमी कमजोरीबाट सिक्नै पर्छ। हामीले आत्मसमीक्षा, आत्ममूल्याङ्कन गर्नुपर्छ, आत्मबोध गर्नै पर्छ। हामीले हिजो के के कुरामा राम्रो गर्न सकेनौँ? भ्रष्टाचारका प्रति हामी निर्मम हुन सकेनौँ, राजनीतिक ढाकछोप कहीँ कतै गऱ्यौँ होला, हाम्रो दलहरूले गरे होलान्, हिजोका दलहरूले गरे होलान्। त्यसै गरी सुशासनका सन्दर्भमा हामीले जति कामहरू गर्नुपर्ने हो त्यो गरेनौँ होला। हामीले माथिदेखि तलसम्म जनप्रतिनिधिलाई बढी सेवा सुविधा दियौँ, उनीहरू सेवकभन्दा पनि सुविधाभोगी बढी भयो भन्ने आम गुनासो छ। त्यहाँ सेवा सुविधाको कटौती गरेर बढी जनतालाई सेवा प्रवाह गर्ने कुरामा केन्द्रित गर्नुपर्थ्यो, अभिमुखकरण गर्नुपर्थ्यो। त्यो कुरामा हाम्रा कमी कमजोरीहरू भए। हामीले जुन नयाँ आकाङ्क्षा छ, नयाँ पुस्ताको, जसले विश्वलाई बुझेको छ, त्यो अनुसार आफूलाई चाहिँ रूपान्तरित गरेको छ, त्यो पुस्तासँग आफ्नो पार्टीको भावना, त्यसका मुद्दाहरू, त्यसका एजेन्डाहरूलाई एकाकार गर्न सकेनौँ। तसर्थ हाम्रो जनमत खस्किँदै गएको छ। त्यो हामीले महसुस गर्नुपर्छ। हामी नै हुनुपर्छ भन्ने होइन, राम्रो विकल्प आयो भने त्यसलाई हामीले स्वीकार्न सक्नुपर्छ। हामी भोलि अपोजिसनमा जाउँला, त्योभन्दा पनि दोस्रो तेस्रो चौथो दल बनाउला, तर हामी केही फन्डामेन्टल कुरामा हाम्रो नियमित लडाइँ हुन्छ। त्यो भनेको लोकतन्त्रका मूलभूत कुराहरू, संसदीय शासन प्रणाली, निर्वाचन पद्धति, मानव अधिकार, लोकतान्त्रिक हक अधिकारहरू, यिनी कुराहरूमा चाहिँ हामी सधैँ लड्छौँ। फेरि एउटा लोकतान्त्रिक पार्टीका नाताले हिजो हामी त्यो राणासँग लड्यौँ, पञ्चायतसँग लड्यौँ।
भनेको त्यही लड्ने सधैँ हार्ने जस्तो अहिलेको जस्तो विशेष महाधिवेशन पनि अथवा योभन्दा अगाडिपट्टिको 14औं महाधिवेशनको कुरा गरौँ, लड्ने हार्ने, अब यो विशेष महाधिवेशन पनि मलाई लाग्छ होला जस्तो लाग्दैन।
विधि बसाल्नका लागि, पद्धति बसाल्नका लागि हामीले लडेको, त्यसमा हामीले केही सफलता हासिल गरेको। जस्तो कि 2052 पछि
अब यस पछाडि के हुन्छ तपाईँहरूलाई जस्तो 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर तपाईँहरूलाई डकुमेन्ट तपाईँहरूसँग छ, हातमा छ, संस्थापन पक्षले म गर्दिनँ भन्यो ल भनी के तपाईँहरू पार्टी फोड्ने हो?
अहिलेसम्म घोषित रूपमा गर्दैनौँ भन्नुभएको छैन, तर गर्छौँ भनेर
होइन, व्यवहार त हेरिन्छ नि त, जस्तो केन्द्रीय कमिटीमा जुन खालको व्यवहार देखियो।
प्रस्तावलाई धेरै सकारात्मक लिएर गएको पनि अवस्था छैन, प्रस्तावलाई धेरै सकारात्मक लिएर गएको अवस्था पनि छैन।
हो
पार्टीको प्रवक्ताले जसरी टीका टिप्पणी गर्नुभयो, एउटा आधिकारिक मान्छेले, आधिकारिक व्यक्तिले, त्यो चाहिँ बदनियतपूर्ण छ, त्यो षड्यन्त्रपूर्ण छ, त्यसले धोका हुन सक्छ भन्नेमा हामी सचेत छौँ र हामीले खबरदारी सुरु गरिसक्यौँ।
हो हो हो
आज हामीले गरेको पत्रकार सम्मेलन पनि बुझाएको 29 गते हामीले बुझाएका हौँ।
हो
पाँचौँ दिनमै हामीले पत्रकार सम्मेलन गऱ्यौँ। किन गऱ्यौँ त? तपाईँहरू बुझ्न सक्नुहुन्छ कि हामीले खबरदारी गर्न आवश्यक छ।
हो
मिटिङ धेरै लम्ब्याउने, मिटिङलाई यसलाई विषयवस्तुलाई चाहिँ गलत ढङ्गले तोडमोड गर्ने, अपव्याख्या गर्ने, जबकि कार्यसूचीमा होस् नहोस्
हो
54% हाराहारी महाधिवेशन प्रतिनिधिहरू त्यही अधिवेशनका जसले त्यो नेतृत्वलाई चुन्या हो, अहिले भएको सभापति, कार्यवाहक सभापतिदेखि लिएर केन्द्रीय सदस्य सबैलाई चुनेको नेतृत्व त्यही हो, होइन?
हो चुनिया हो हो हो
त्यसको अपव्याख्या गरिएको छ। महाधिवेशन प्रतिनिधिको मिति सकियो, त्यसपछि केन्द्रीय समितिको मिति किन छ? तिनीहरूले चुनेका महाधिवेशन प्रतिनिधिहरू।
हो
अझै विधानमा चाहिँ कहीँ महाधिवेशन प्रतिनिधिको मिति सम्बन्धी विषयमा उल्लेख पनि छैन।
छैन।
अर्को महाधिवेशनसम्म यही महाधिवेशन प्रतिनिधिहरू हुन्छन् विशेष अवस्थामा जहिले पनि।
हो हो
अब यस्ता अनर्गल प्रचारहरू, कुप्रचारहरू गर्न लागेको छ। यसले चाहिँ नियत सही छ भन्नेमा हामी छैनौँ, तर हामी दबाब निर्माण गर्छौँ। 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिको चाहना भइसकेपछि नैतिक मूल्य, मान्यता, संस्कार भएको नेतृत्व भने उसले छोडिसक्नु पर्थ्यो,
हो हो
त्यो भावना अनुसार आफूलाई अगाडि बढाइसक्नु पर्थ्यो, केन्द्रीय समितिले निर्णय गरिसक्नु पर्थ्यो।
हो
यो त महाधिवेशन प्रतिनिधिहरूले भन्ने मात्रै कुरा होइन। विधानको धारा 17(2) जे व्यवस्था छ, पहिला केन्द्रीय समितिले नै विशेष महाधिवेशन गर्न सक्नेछ भन्ने उल्लेख छ।
हो
हामी उहाँहरूलाई त्यो पनि ध्यान आकर्षण गर्न चाहन्छौँ।
केन्द्रीय समितिले अग्रसरता लिएर गर्नुपर्ने काम हो यो, किनभने यो विशेष परिस्थिति हो।
हो।
हाम्रो सभापति, हाम्रो नेतृत्वले अबको पार्टीलाई नयाँ समयअनुसार नवयुवाको माग अनुसार चलाउन बढाउन सक्नुहुन्न, त्यो निष्कर्षमा हामी पुग्यौँ।
जस्तो अब होइन, तपाईँहरूको यो निष्कर्ष भयो, अब चाहिँ अब तपाईँहरूले लिने बाटो चाहिँ के हो, विकल्प के हो?
तसर्थ नयाँ फ्रेस म्यान्डेटसहित निर्वाचनमा जान्छौँ।
अब महाधिवेशन, विशेष महाधिवेशनको लागि पार्टी तयार भएन भनौँ,
बहुमतले कहिले पनि कुनै अरू बाटोको भित्रको कुरा गर्दैन, बहुमत संस्थापन हुन्छ। बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूको साथ समर्थन भएको कारणले हामी जिम्मेवार छौँ।
ए भएन भने तपाईँहरू त एक वर्ष त कुर्नै पर्यो, फेरि 6 महिना फेरि थप्ने, फेरि अर्को संविधानलाई टेक्ने, 6 महिना थप्ने
होइन, बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूसँग जुन सार्वभौम अधिकार छ त्यो अधिकार प्रयोग गरेर पार्टीलाई पुनर्गठन गर्ने दिशातर्फ हामी अगाडि बढ्छौँ।
भनेको समानुपातिक गतिविधि, समानान्तर गतिविधि अगाडि बढाउनुहुन्छ।
समानान्तर होइन, मूलधार भनेकै बहुमत हुन्छ नि डेमोक्रेसीमा। हामी अदालतै गयौँ भने पनि 54% सङ्ख्यासहित त्यो मूलधार हुन्छ पार्टीको।
हो।
केन्द्रीय समितिले जे बुझिएको छ, जे अहिले आकलन गरेको छ, त्योभन्दा भिन्न परिस्थिति छ। अझै तल हस्ताक्षर दबावमा गराइयो या भन्ने कुराहरू पनि आएको छ। दबाव प्रभाव होइन, विषयहरू बुझाएको हो।
हो।
महाधिवेशन प्रतिनिधिहरू सचेत पनि हुनुहुन्छ, त्यसमा हामी विश्वस्त छौँ। कुनै प्रभाव प्रलोभन कहीँ पनि देशभरि गरिएको छ, हामी चुनौती दिन चाहन्छौँ। कहीँ छ भने ती विषयहरू ल्याउन सक्नुहुन्छ, भेरिफाई गर्न सकिन्छ हस्ताक्षर गरेको हो कि होइन भन्ने कुरा। उहाँहरूले आन्तरिक रूपमा धेरै दबाब दिनुभएको थियो, रोक्नका लागि दबाब दिइएको थियो। त्यो दबाबका बावजुद पनि तल जुन स्वस्फूर्त रूपमा महाधिवेशन प्रतिनिधिहरूको जागरण छ, त्यो जागरणले यो 54% पुग्यो हो।
हो।
यो अझै धेरै पुग्छ। धेरै साथीहरूले तपाईँहरूको यो अभियानमा हाम्रो समर्थन छ, साथ छ, यद्यपि हामी प्राविधिक कारणले केही कारणहरूले गर्दा हस्ताक्षर गर्न सकेनौँ भन्नुभएको छ।
हो।
त्यो भावना र मर्मलाई केन्द्रीय समितिले बोक्न सकेन भने त्यो केन्द्रीय समिति असान्दर्भिक हुन्छ, त्यो जीवन्त रहिराख्न सक्दैन।
जस्तो अब सुन्नुहोस्, अब महामन्त्रीले एउटा सेड्युल बनाउनु भएको छ जुन कार्य सम्पादन समितिमा पनि प्रस्तुत भयो, त्यो समिति अनुसार अब तपाईँहरू काम अगाडि बढाउनुहुन्छ, त्यो पाउनुहुन्छ, तपाईँले त्यो अधिकार राख्नुहुन्छ?
त्यसमा
महाधिवेशन प्रतिनिधि 54% मात्र भएर भएन नि त।
यस्तो छ, त्यो महामन्त्रीले केन्द्रीय समितिमा पेश गर्ने विषय भयो। यद्यपि त्यसमा कार्य सम्पादनमै जुन अवरोध गर्ने प्रयास गरिएको छ त्यो गलत हो। महामन्त्रीले नै प्रस्तावहरू पेश गर्ने हाम्रो परम्परा हो, वैधानिक अधिकार पनि हो, उहाँले ल्याउनुहुन्छ।
हो।
ढिलो चाँडो त्यो प्राविधिक कुरा मात्रै हो, त्यो प्रस्ताव केन्द्रीय समितिमा आउँछ। तर समय जसरी व्यतीत गरेर मक्सिर मसान्तभित्र नियमित सकिँदैन भन्ने निष्कर्षमा उहाँहरू पुग्न खोज्दै हुनुहुन्छ। हामी झनै आक्रामक ढङ्गले विशेषको बाध्यता छ, विशेष नभई अब सम्भव छैन भन्ने ठाउँमा पुर्याउँछौँ।
जस्तो अब तपाईँहरू त्यसरी चाहिँ कसरी हो? जस्तो अब 13 गते केन्द्रीय समिति बैठक बोलाइएको छ।
किन नियमित गर्न नसकिने, नियमित हुन नसक्दा नै विशेष गर्नुपर्छ।
हो।
कहिलेकाहीँ नियमित हुने अवस्था भए पनि छिटो छटो पार्टीलाई गतिशील बनाउनका लागि, पार्टीले नयाँ दिशा लिनका लागि, पार्टीलाई नयाँ ढङ्गले दिशा निर्देश गर्नका लागि पनि विशेष बोलाइन्छ।
हो।
यो विशेष परिस्थिति हो, यो चाहिँ नेतृत्वले बुझ्नुपर्छ।
होइन, विशेष किन बोलाइयो भन्ने त प्रश्न भयो। मैले भन्न खोजेको अब 13 गते केन्द्रीय सदस्य बोलाइएको छ, केन्द्रीय समितिको बैठक बोलाइएको छ।
केन्द्रीय समिति
त्योभन्दा अगाडि त अब पार्टीको तर्फबाट कुनै प्रकारको निर्णय हुँदैन, एकदम छिटो भए पनि 13 गते हो। र यसो माहौल हेर्दाखेरि 13 गते त्यो हुँदैन, त्यो निर्णय हुँदैन, त्यत्तिकै लम्ब्याइन्छ अथवा 13 गते पनि बैठक केही बहानामा सारिन्छ, समय 1.5 महिना मात्र बाँकी रहन्छ। यो अवस्थामा कि त तपाईँहरूले अब महाधिवेशन प्रतिनिधिहरू बनाउनको लागि अगाडि बढ्न पर्यो, सदस्यता लगायतका कुराहरू टुङ्ग्याउन पर्यो, त्यसको लागि त समय लाग्छ नि त।
यसमा महामन्त्री गगन थापाले कार्य सम्पादनमा प्रस्तुत गर्नुभएको जुन खाका छ, दुई विकल्प, पहिलो विकल्प या दोस्रो विकल्प जुनमा गए पनि केही प्रोसिडरहरू छोट्याएर केही अधिवेशनका संरचनागत कुराहरूमा केन्द्रीय महाधिवेशन सम्पन्न भएपछि गर्ने गरेको प्रस्तावमा जान सकिन्छ, छोटो छिटो गर्नका लागि। र 2062मा गिरिजावली नेतृत्व गरेर भएको सानेपामै भएको अधिवेशनमा 35 दिनभित्र केन्द्रीय महाधिवेशन सम्पन्न भएको छ। 2 महिनाको कार्यतालिकाभित्र 35 दिनमा काम गरेर सम्पन्न भएको छ। यद्यपि त्यो बेला पनि माओवादी विद्रोहका कारणले केही विशिष्ट परिस्थिति थियो, जिल्ला जिल्लामा धेरै खुल्ला ढङ्गले अधिवेशनहरू सम्पन्न हुन सक्दैनथे। कतिपय जिल्लाका अधिवेशनहरू विभिन्न सहरहरूमा केन्द्रहरूमा पनि भएको थियो विशेष परिस्थितिमा। भने हामीले मागेको विशेष अधिवेशनका लागि त 4743 मतदाता जो महाधिवेशन प्रतिनिधि हुन् ती त अलरेडी छनौट भइसक्नु भएको छ।
छन्। हो।
त्यो विकल्पमा जाँदा मक्सिरको मानौँ 15 गते घोषणा गरियो, 15 दिन समय दियो भने अधिवेशन सम्भव छैन। अधिवेशन 15 दिनमा अरू व्यवस्थापकीय तयारी गर्छ,
अब यदि तिनै प्रतिनिधिहरू आएर तिनीहरूले नेतृत्व छान्ने हो भने त आज हस्ताक्षर गर्ने 54% हुन्छ, उता संस्थापन पक्षलाई भोट हाल्ने चाहिँ फेरि 80% पुग्छ नि त, फेरि के अर्थ भएर?
संस्थापनलाई भोट हाल्छ भने त्यो कुरा त सामना गर्न विशेष महाधिवेशनका पक्षधरहरू तयार भइसकेपछि संस्थापन पक्षलाई त्यसले किन रोक्यो, किन रोक्छ? हिजो उहाँहरूलाई निर्वाचित गरेको जनमत हो।
हो
जस्तो अहिलेको कार्यवाहक सभापति जो हुनुहुन्छ अथवा सभापति नै पार्टीको जो हुनुहुन्छ उहाँहरूलाई निर्वाचनमा बहुमत दिएको महाधिवेशन प्रतिनिधि हो।
हो
त्यसमै गएर निर्वाचनमा सामना गर्न उहाँहरू तयार नहुनुपर्ने परिस्थिति के छ?
हो
यो नेतृत्वको मात्रै कुरा हो। हामी नेतृत्वको मात्रै कुरा गरिरहेका छैनौँ। नीतिहरू पनि परिमार्जन गर्नु छ।
हो
नीतिहरू पनि परिमार्जन गरेर हामी निर्वाचनमा जाने हो। नेतृत्व, नीति र सङ्गठनको केही संरचनागत पुनर्गठन त्यो हामीले सँगसँगै लाने हो। जसो 7-8 वटा तहगत संरचना छ, अब यो भित्र पनि जुन खालको भद्दा खालको संरचनाहरू विभिन्न ठाउँमा छ, यसलाई चुस्त दुरुस्त सङ्गठन बनाएर त्यसको नेतृत्व सक्षम काबिल नेतृत्व लगेर र नीति पनि तदनुसार तय गरेर नयाँ युवाको अरू पुस्ताका पनि नागरिकहरूको भावनालाई समेटेर समय सापेक्ष काङ्ग्रेस बनाएर निर्वाचनमा जाने हो र बल्ल काङ्ग्रेसले त्यो बेला जनताको प्रतिनिधित्व गर्न सक्छ।
हो। अब अन्तिममा हामी समयको अन्तिमतिर छौँ। जेनजीहरूले खास गरी एक दुईटा कुराहरू तपाईँहरूले पनि उठाइरहेकै विषयहरू हुन्, भनिरहेको है, कार्यान्वयन कति भए भएनन्, व्यवहारिक रूपमा कति भए भएनन् भन्ने कुरा त फरक कुरा हो, भ्रष्टाचार विरुद्धको कुराहरू, सुशासनका कुराहरू यी छन्। र अहिले उनीहरूले उठाइरहेका छन् निर्वाचन प्रणालीको विषय। निर्वाचन प्रणालीको भन्दा नि अब एक प्रकारले भन्दा शासकीय स्वरूपकै विषय भनौँ, प्रत्यक्ष कार्यकारी निर्वाचित भन्ने छ। अब जेनजीको भावनालाई समेट्नको लागि नेपाली काङ्ग्रेस नयाँ नेतृत्व यदि आयो भने विशेष महाधिवेशन पछाडि यसको लागि तयारी हुनुहुन्छ?
यो संविधान संशोधनसँग जोडिएको विषय हो।
जोडिएको विषय हो।
अहिले शासकीय स्वरूपमा शासकीय प्रणालीमा धेरै फेरबदल हुने अवस्था मैले देख्दिनँ, किनभने त्यसका लागि दुईवटा विधि हुन्छ कि संसदमै गएर पुनर्बहाली भयो संसद र त्यहाँबाट परिवर्तन गर्न सकियो।
हो, होइन, मैले निर्वाचन पश्चातको कुरा गरेको। जस्तो नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्व आयो
यो बहसको विषय पार्टीभित्र पनि बन्छ अवश्य।
होइन, त्यस पछाडि जब त के अरे चुनाव हुन्छ, चुनाव पछाडि आउने जुन नयाँ जनादेश लिएर नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू आउँछन् अथवा नयाँ महाधिवेशन पश्चात जुन नीति काङ्ग्रेसले लिन्छ त्यसमा प्रत्यक्ष कार्यकारीको लाइन राखिन्छ, जस्तो नेकपा माओवादी केन्द्रले राख्छ नि त्यसरी
तपाईँले भने जस्तो बहसको विषय यो बन्छ। अहिले त्यसमा पार्टीभित्र धेरै बहस नभइसकेको कारणले आकलन गर्न सकिन्न, यसै हुन्छ भन्न सकिन्न, तर त्यो एउटा छलफलको बहसको विषय हो।
छलफल हुन्छ।
त्यसको सकारात्मक नकारात्मक पक्षहरू पाटाहरूका विषयमा पार्टीभित्र गहनतम छलफल हुनुपर्छ र एउटा निष्कर्षमा पुग्न सकिन्छ। नयाँ नेतृत्वले त्यो विषयमा पनि छलफल परामर्श गर्छ। अहिले चाहिँ यही दिशा लिन्छ भनेर भन्न अनुमान गर्न सकिन्न।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
अवसरका लागि धन्यवाद। स्पेस फोरकेका परिवारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँलाई समग्र देशमा भइरहेको राजनीतिक अवस्था, विकसित भएका घटनाक्रमहरूको विषयमा जानकारी गराइरहेका छौँ। विभिन्न राजनीतिक दलहरूले के कसरी अगाडि बढिरहेका छन्, फागुन 21 गते निर्वाचन तोकिएको छ, सरकारले निर्वाचनको तयारी के कसो गरिरहेको छ, निर्वाचन आयोग के गर्दैछ, सुरक्षा निकायले के गर्दैछन् लगायतका विषयमा निरन्तर रूपमा जानकारी दिइरहेका छौँ। स्पेस 4K television हेर्दै गर्नुहोला।